गर्ने एउटा इन्टरनेसनल र मल्टिनेसनल कम्पनीले 30,000 स्यालेरी र अन्य आकर्षक सेवा सुविधा दिने गरी 10 जना कर्मचारी खोजेको छ। आज हामी यो भ्याकेन्सीको बारेमा छलफल र चर्चा गर्छौँ। यो कुन कम्पनी हो, के के पोजिसन छ, कहिलेसम्म अप्लाई गर्नुपर्छ, अप्लाई चाहिँ कसरी गर्ने हो भन्ने लगायतका विषयमा हामी छलफल गर्छौँ र यो सबै जानकारी प्राप्त गर्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यस कारण त्यो अनुरोध गर्ने र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नो जिल्लाको नाम चाहिँ कमेन्ट बक्समा राख्नुभयो भने त्यो जिल्लामा आउने भ्याकेन्सीहरूको जानकारी गराउन सहज हुन्छ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी, कभर लेटरहरू चाहिँ बनाउनु पर्ने भयो, कुनै पनि जब साइटहरूमा आफ्नो प्रोफाइलहरू क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने पनि हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यस कारण स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र मेसेज गर्नका निम्ति अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहन्छु। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ आलिया रहेको छ। आलिया भनेको एउटा इन्टरनेसनल लेभलको र मल्टिनेसनल कम्पनी हो, जो चाहिँ 2007बाट होम लोनसँग सम्बन्धित काम गर्छ। एउटा होम लोन एक्सपर्टको रूपमा अर्गनाइजेसन आफूलाई चिनाउँछ। यसमा होम लोनसँग सम्बन्धित एकदमै अनुभव भएका व्यक्तिहरू छन्, जसले होम लोन कसरी प्रोभाइड गर्ने, त्यसको प्रोसेस के हुन्छ भन्न लाग्ने कुराहरूमा सपोर्ट गर्ने काम गर्छन्। र अर्गनाइजेसन अहिले लोन क्लाइन्ट रिलेसनसिप स्पेसलिस्ट चाहिएको छ। यो इन्ट्री लेभलको पोजिसन हो। नम्बर अफ भ्याकेन्सी 10 जना। यो चाहिँ बागडोल ललितपुरको लागि चाहिँ रहेको छ। यहाँले अफर स्यालेरी हेर्न सक्नुहुन्छ, 30,000 रहेको छ। 24 मेसम्म यसमा हामीले अप्लाई गर्न सक्छौँ। अब यो प्याराग्राफमा अर्गनाइजेसन के हो, हामी के हौँ र हामीले के गर्छौँ भन्ने बारेमा छ। यो हजुरले आफै स्टडी गर्न सक्नुहुन्छ। अबाउट the role, तपाईँको रोल के हुन्छ त भन्दा तपाईँ एउटा क्लाइन्ट रिलेसनसिप स्पेसलिस्टको रूपमा भनौँ न नियुक्त हुनुहुन्छ। तपाईँले त्योसँग सम्बन्धित कामहरू चाहिँ गर्नुपर्ने हुन्छ, जसमा तपाईँले गर्ने काम भनेको यो क्लाइन्टहरूसँग एकदमै राम्रो खालको ऱ्यापोर्ट बिल्डअप गर्ने र उहाँहरूको इन्ट्रेस्ट होइन, उहाँहरूको चाहिँ नि उहाँहरूलाई कस्तो खालको आवश्यकता पर्छ सपोर्टको, त्यसलाई चाहिँ मोनिटरिङ गर्ने, उहाँहरूको लोनको भेरिएसनलाई चाहिँ नि र प्रोग्रेसिभलाई चाहिँ नि मोनिटरिङ गर्ने, उहाँहरूको चाहिँ नि कस्तो खालको अपर्च्युनिटी छ, उहाँहरूको इन्कमको लेभल कस्तो छ भनेर त्यसलाई चाहिँ नि हेर्ने, सपोर्ट गर्ने, उहाँहरूसँग कोअर्डिनेसन, कोलाबोरेसन र कम्युनिकेसन गर्ने, उहाँहरूका इस्युजहरूलाई, उहाँहरूका प्रब्लमहरूलाई, क्वेरिजहरूलाई चाहिँ भनौँ न सोल्युसन दिने लगायतका कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। र अप्लाई गर्नलाई bachelor degree in any field, तपाईँले कुनै पनि फिल्डमा ब्याचलर्स गर्नुभएको छ भने अप्लाई गर्न सकिन्छ, तर म्यानेजमेन्टलाई अलिकति बढी प्राथमिकता दिइनेछ भनेको छ। एक वर्ष जति कस्टमर सर्भिसमा, क्लाइन्ट रिलेसनसिपमा काम गरेको भए चाहिँ बेटर हुन्छ भन्ने कुराकानी छ। इङ्ग्लिस नेपालीमा राम्रोसँग रिपोर्टिङ, कम्युनिकेसन गर्न सक्ने स्किल्स हुनुपर्छ, प्रब्लमहरूलाई सल्भ गर्न सक्ने स्किल्स र अटेन्सन, भनौँ न मान्छेको चाहिँ अटेन्सन ग्राब गर्न सक्ने स्किल्स तपाईँसँग हुनुपर्छ र मल्टिपल प्रोजेक्टहरूलाई एउटै टाइममा ह्यान्डल गर्न सक्ने स्किल्स हुनुपर्छ र एकदमै क्लाइन्टहरूलाई चाहिँ नि एकदम केयर गर्ने, एउटा पोलाइटनेसमा चाहिँ प्रब्लमहरू सल्भ गर्न सपोर्ट गर्ने, गुगल ड्राइभ भनौँ न यो डक्स सिट्सको बारेमा नलेज भएको हुनुपर्छ भनेको छ। अब आलियाले के दिन्छ त भन्दा एउटा तपाईँको पर्सनल ग्रोथ हुने अपर्च्युनिटी दिन्छ, तपाईँलाई इन्क्लुसिभ एउटा काम गर्ने एउटा कल्चर दिन्छ र विभिन्न तपाईँलाई विभिन्न किसिमका सपोर्टहरू गर्छ भन्ने कुराकानी रहेको छ। यहाँले हेर्न सक्नुहुन्छ स्यालेरी बेसिक 30,000 छ र यो सोसल सेक्युरिटी फन्डको पनि सुविधा छ 30,000 प्लसमा। त्यसपछि तपाईँलाई यो लिभ एन्ड बोनसेसका कुराहरू छन्, फेस्टिभल अलाउन्सेसका कुराहरू छन्, टिम बिल्डमा काम गर्न सक्ने, एउटा इन्टरनेसनल लेभलको इन्भाइरोमेन्टमा काम गर्ने, एक्सिडेन्टल र मेडिकल इन्सुरेन्स, हप्तामा 5 दिन काम गर्ने, कुरा छ र वर्किङ आवर चाहिँ 6 AM to 2 PM रहनेछ र यसमा 1 घन्टा चाहिँ लन्च ब्रेक हुनेछ भनेर भनेको छ। यदि तपाईँ यी सबै कुराहरूमा रेडी हुनुहुन्छ भने तपाईँले अप्लाई गर्न सक्नुहुन्छ भनेको छ। अब अप्लाई गर्नका निम्ति हजुरहरूले पहिला मेरो जबमा चाहिँ प्रोफाइल बनाउनुपर्छ। त्यो प्रोफाइल कसरी बनाउने भनेर मैले भिडियो बनाएको छु। त्यो भिडियोको लिङ्क आई आइकनमा पनि छ र यो भिडियोको तलपट्टि नम्बर 2 मा पनि छ। त्यो हेरेर पहिला प्रोफाइल बनाउनु होला। प्रोफाइल बनाइसके पछाडि नम्बर 1 मा मैले भ्याकेन्सीको लिङ्क राखेको छु, जुन भ्याकेन्सी अहिले मैले देखाइरहेको छु त्यो भ्याकेन्सीको लिङ्क खोल्नु होला र तलपट्टि अप्लाई now भन्ने बटनमा आउनु होला। त्यसपछि मेरो जबमा प्रोफाइल बनाउने बेला एउटा युजर र पासवर्ड राखिएको हुन्छ। हामीले माथिपट्टि युजर र तलपट्टि पासवर्ड राखेर यसमा चाहिँ तपाईँले लगइन गर्नुहोला। लगइन गरिसके पछाडि तपाईँको लेफ्ट ह्यान्ड साइडमा तपाईँको प्रोफाइल देखिन्छ होइन, अनि राइट ह्यान्ड साइडमा चाहिँ तपाईँको डिटेल देखिन्छ। र यसले के भन्यो भने please fill in your application here भनेको छ। यसले फर्म फिलअप गर्नु भन्यो, यसमा हामीले टच गर्छौँ। त्यसपछि अब अप्लाई गर्नको लागि apply to position, apply using the link भनेको छ। अप्लाई टु पोजिसनमा जाउँ हामी। हामीले अप्लाई गर्ने पोजिसन चाहिँ लोन क्लाइन्ट रिलेसनसिप स्पेसलिस्ट भन्ने थियो। त्यसपछि अब यसले के के कुराहरू माग्छ त्यो कुरा भने तपाईँको सिभी छ भने डाइरेक्ट सिभी अपलोड गरिदिनु भयो भने यसले सबै कुराहरू भरेर दिन्छ। यदि त्यो भएन भने तपाईँको फुल नेम, तपाईँको इमेल एड्रेस, तपाईँको फोन नम्बर राख्ने अनि एउटा कभर लेटर लेख्ने, यहीँनिर लेख्दा पनि मिल्छ होइन। यदि तपाईँले कहिले लेख्नु भएको छ अन्त लेखेर यहाँनिर कपी पेस्ट पनि गरेर राख्न मिल्यो। त्यसपछि where did you find the vacancy, तपाईँले कहाँबाट थाहा पाउनुभयो भनेको छ। यी मध्ये तपाईँले कहाँबाट थाहा पाउनुभयो यहाँ टिक लाउने, मैले मेरो जबबाट थाहा पाएँ। अनि त्यसपछि have you previously applied in this, यस्तो खालको रूपमा पहिला अप्लाई गर्नुभएको थियो भनेर सोधेको छ, छ छैन लेख्ने। Which is your latest academic qualification भनेर सोधेको छ। तपाईँसँग के छ? मसँग मास्टर छ, सरी यसले मिनिमममा ब्याचलर चाहिँ मागेको छ। तपाईँसँग 1 इयर्सको एक्सपिरियन्स छ भनेको छ, मैले यस भने। How will you rate your fluent, तपाईँको इङ्ग्लिसको लेभल कस्तो छ भनेर सोधेको छ यसले। तपाईँले आफ्नो लेभल कस्तो छ अब त्यस्तै चाहिँ दिनु होला होइन। मैले फ्लुएन्ट भने। त्यसपछि are you comfortable with salary, तपाईँको जुन भने यसले स्यालेरी दिएको छ 30,000, त्यसमा तपाईँ कम्फर्ट हुनुहुन्छ काम गर्न भनेको छ है। यो चाहिँ सर्ट छ है, तपाईँले विचार गर्नुहोला। त्यसपछि अब यस भन्नु पऱ्यो। त्यसपछि how soon are you available, तपाईँ कति छिटो चाहिँ अभाइलेबल हुनुहुन्छ यदि हामीले सिलेक्ट गऱ्यौँ भन्ने कुरा पनि सोधेको छ। यहाँ डेट लेख्नु होला होइन। त्यसपछि सबमिट एप्लिकेसनमा टच गरिदिनु भयो भने एप्लिकेसन सबमिट हुन्छ र सक्सेसफुल your application भन्ने नोटिस पनि आउँछ, अथवा तपाईँको जिमेलमा नोटिस आउँछ, तपाईँले नआउन पनि सक्छ। यदि तपाईँ पछि सिलेक्सनमा पर्नुभयो भने तपाईँलाई इमेल अथवा फोन आउँछ अनि त्यो राम्रो गर्नुभयो भने जब पनि प्राप्त हुन्छ। आशा छ यो जानकारी प्रस्तुति हजुरलाई ठिकै लाग्यो होला भन्ने मलाई लाग्छ। कस्तो लाग्यो हजुरहरूको अमूल्य सल्लाह सुझावको अपेक्षा गर्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरूप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट्ने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।